नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। अब फेरि पनि नेपाली शेयर बजारमा लगानीकर्ताले चाहिँ 1000 रुपियाँ लगानी गरेर 5000 रुपियाँसम्म कमाउने आइपिओ आउने भएको छ। नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले चाहिँ कहिलेदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ, तपाईले चाहिँ कहिलेदेखि कहिलेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुन्छ अथवा कति कितादेखि कति कितासम्म आइपिओमा आवेदन दिन पाउनुहुन्छ अथवा तपाईले कति किता आइपिओ भर्नुभयो भने राम्रो हुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि फागुन 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपिओ बिक्री गरिसकेपछि अब सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरका 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सर्वसाधारणमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओमा लगानीकर्ताले फागुन 15 गतेसम्म आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा लगानीकर्ताले 10 कितादेखि बढीमा 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरका 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि छुट्याएको आइपिओको बाँडफाँड भने हिजो गरिसकेको छ र वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 2,25,000 किता छुट्याएको आइपिओबाट चाहिँ 22,500 जनाले चाहिँ 10 किताका दरले आइपिओ हात पारेका छन् भने बाँकी जति पनि लगानीकर्ताको भने हात खाली रहेको छ। अब यस कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा दोस्रो चरणमा सर्वसाधारणका लागि 18,45,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओमा लगानीकर्ताले फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन् भने लगानीकर्ताले यस कम्पनीको आइपिओमा 10 कितादेखि 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा भने एनआइएमबीएस क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त वित्तीय संस्था र ब्याङ्कबाट आवेदन दिन सक्नेछन् भने साथै मेरो सेयर एप्लिकेसनबाट पनि यस कम्पनीको आइपिओमा चाहिँ लगानीकर्ताले आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा तपाईले बढीमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 20 देखि 25 लाख आवेदन पर्ने सम्भावना रहेको छ। नेपालमा डिमाट एकाउन्ट खोल्ने व्यक्तिको संख्या करिब 65 लाख पुगिसकेको छ भने अहिले डिमाट एकाउन्टहरू एक्टिभ रहेको संख्या करिब 35 लाख रहेको छ। त्यसको आधारमा तपाईलाई परेको खण्डमा भने 10 किता मात्र पर्ने भएको कारणले तपाईले बढी किताका लागि आवेदन दिनुभयो भने तपाईको पैसा चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड नहुन्जेलसम्म होल्ड भएर बस्ने हुँदा अरू पनि कम्पनीहरूको आइपिओ आउने भएकाले तपाईले चाहिँ बढी किताका लागि भर्नु भएको पैसा चाहिँ अरू कम्पनीहरूको आइपिओमा लगानी गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईले यस कम्पनीको आइपिओमा 10 किता मात्र भर्नुभयो भने राम्रो हुनेछ। र यस नेपाल माइक्रो इन्सुरेन्सले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको 18,45,000 किताबाट तपाईले 10 किता आइपिओ प्राप्त गर्नको लागि भने तपाईले भाग्यको भर पर्नुपर्ने भएको छ अथवा तपाई 1,84,500 जनाभित्र पर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले यस कम्पनीको आइपिओ 10 किता परेको खण्डमा भने तपाईले एक महिनाभित्र 5 देखि 7 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ, किनभने गार्डन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ हालसालै नेप्सेमा लिस्टेड भएको छ र त्यस कम्पनीको आइपिओमा 3 देखि 4 दिनसम्म सकारात्मक सर्किट लागिरहेको छ। अझै पनि 1-2 दिन सर्किट लाग्ने सम्भावना रहेको छ। त्यसको आधारमा तपाईले यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुभयो भने तपाईले चाहिँ करिब 7 देखि 8 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ। र नेपाल स्टक एक्सचेन्जमा पहिलो लिस्टेड हुने माइक्रो सेक्टरको company Guardian Micro Life Insurance भएको छ भने माइक्रो सेक्टरको दोस्रो लिस्टेड हुने कम्पनी नेपाल स्टक एक्सचेन्जमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स हुने भएको छ। यस कम्पनीको आइपिओको अन्तिम आवेदन दिने मिति भने फागुन 15 गतेसम्म रहेको छ। तपाईले चाहिँ फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र आइपिओ परेको खण्डमा भने तपाईले यस कम्पनीको आइपिओबाट एक महिनाभित्र 7 देखि 8 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने बारे। यस कम्पनीले चाहिँ कहिले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्दैछ, यस कम्पनीको आइपिओको अन्तिम आवेदन दिने मिति कहिले रहेको छ, तपाईले चाहिँ यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुन्छ अथवा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।